मन्त्रीले कुनै चिप्लो चाप्लो कुरा होइन, काम गर्नुपर्छ के, काम गर्नु पर्यो। अब खालि गफ गरेर मात्रै हामीलाई पनि गफाडी भनिसके।
नीति बनाउने मान्छेले त त्यो कार्यान्वयन गर्ने ठाउँमा पनि पुगेर हेर्नु पर्यो, अनि तपाईँ विवेकले जे भन्छ अनि त्यो निर्णय गर्नुहोस्।
युनिफर्म लगाएका हाम्रा अफिसर्सहरूलाई, हाम्रा कर्मचारीहरूलाई, प्रहरीहरूलाई एक छाक पनि खुवाउनु पर्दैन। उहाँहरूलाई खुवाउने, उहाँहरूलाई राख्ने, उहाँहरूलाई उपहार दिने गर्नुभयो भने तपाईँको व्यवसायमा ताला लाग्न सक्छ। मैले एउटा लिस्ट तयार पारेको छु, अहिले आई साहबलाई आज म दिनेवाला छु। मलाई ठाउँ ठाउँबाट चाहिँ आएका लिस्टको लामो गुन्डागर्दीको लिस्ट छ। असुली धन्दा गर्ने, मान्छे तर्साउने, मान्छे थर्काउने किसिमका गुन्डागर्दी चाहिँ अब गाउँमा सहरमा चल्दैन। यो अन्डर एजका भाइ बहिनीहरूले त्यहाँ मदिरापान गरिरहेका छन्, लागु पदार्थ गरिरहेका छन् कि छैनन्, त्यहाँ ध्यान जानेछ। त्यस्तो भयो भने चाहिँ सिल लगाइदिने सम्मको अथोरिटी हामी दिएर पठाउँछौँ।
त्यस कारणले 24 घण्टा यो खुल्दाखेरि सुरक्षामा हामी दिनको लागि सब तयार छौँ।
आयो भने धेरै जसो चाहिँ उहाँहरू माग्ने दुःख पाएर काम नभएर होइन कि व्यवसाय गरेर। यसमा कन्ट्रोल गर्नको लागि हामी प्रतिबद्ध छौँ र आज अनुरोध पनि गर्न चाहन्छौँ महानगरपालिकाले।